पद्मासन स्थित देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा स्क्रिनमा देखाइएका नम्बरहरूमा व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ र ती ग्रहले तपाईहरुलाई दुःख कष्ट दिने पनि गर्दछन् हामीहरू भन्छौँ। यस्तै पृथ्वी ब्रह्माण्ड हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यी ग्रहहरूले तपाईहरुलाई समयमा शुभ र अशुभ फलहरू प्रदान गर्ने गरिरहेका हुन्छन्। समय पद्धति अनुसारको तपाईको शुभ अशुभ फलहरू पनि दिने गर्दछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा यो भाग्यस्थानको मालिक लग्नस्थान, लग्नस्थानको मालिक भाग्यस्थानमा पनि बस्ने गरेका हुन्छन् कहिलेकाहीँ, र तपाईको भाग्यस्थान र लग्नको मालिक पनि कहिलेकाहीँ एकै ठाउँमा बसिदिन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो लग्नको मालिक, धनस्थानको मालिक, भाग्यको मालिक पनि कहिलेकाहीँ एकै ठाउँमा बस्छ। कहिलेकाहीँ धनस्थान, भाग्यस्थान र 11औं स्थानको मालिकसँग केन्द्रपति चन्द्रमा भएर केन्द्रपति र 11औं स्थानमा बृहस्पति पनि बस्छ। जस्तो तपाईको धनस्थानको मालिक, द्वितीय स्थानको मालिक, भाग्यस्थानको मालिक र 11औं स्थानको मालिक, यी तीन ठाउँको मालिकसँग चन्द्रमा केन्द्रपति भएर बस्छ र 11औं स्थानमा बृहस्पति पनि बस्छ। त्यस्तो भयो भने कस्तो हुन्छ तपाईलाई भन्ने कुरा हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रहमा जन्मिने मान्छेको ग्रहको प्रभावहरू बढी हुने गर्दछ। यस्तै विभिन्न समयमा जन्मेका व्यक्तिहरू शक्तिशाली पनि बन्छन् र विभिन्न समयमा तिथिमितिमा जन्मिने व्यक्तिहरूको निर्बलीय पनि हुन्छन्, कमजोर पनि हुन्छन् भनेको छ। यस्तै आकाशमा ग्रहहरू पनि कमजोर अवस्था पनि हुन्छ, वृद्ध अवस्था पनि हुन्छ, बाल अवस्था पनि हुन्छ, वक्र हुन्छ, अस्त हुन्छ, उदय हुन्छ, सोगिरी हुन्छ, निचो हुन्छ, उच्चो हुन्छ। यी ग्रहहरू पनि आकाशमा घुम्दाखेरि। त्यसो भएर यिनी ग्रहका योगहरूले तपाईलाई कस्तो फल दिने भन्ने कुरो हुन्छ। त्यसै भएको कारणले यो समय पद्धति अनुसार ग्रहहरू वक्री, मार्गी, अस्त, उदय, निचो, उचो भइरहन्छ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा कस्ता ग्रहहरू कहाँ कसरी बसेछन् भन्ने कुरा हुन्छ। तपाईले त हामीलाई एउटा जन्मेको साल, महिना, गते, समय, एएम, पिएम, सम्बन्धित जिल्ला अथवा विदेशमा जन्मिनुहुन्छ भने इङ्ग्लिसमा इस्वी सम्मत सन् अनि कति कतिमा जन्मिनु भयो अनि जनवरी, फेब्रुअरी अनि त्यहाँबाट तारिक र टाइम। त्यसो भएर त्यो इङ्ग्लिस नेपालीमा दुइटैमा आउँछ। त्यसो भएर तपाईँ अङ्ग्रेजीमा इस्वी सम्मतमा भने पनि नेपाली, नेपालीमा भने पनि इङ्ग्लिसमा कन्भर्ट हुन्छ। त्यो सफ्टवेयरहरू त्यसरी नै बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै विभिन्न समय पद्धतिमा मान्छेले जीवन सङ्घर्षमय गरेर पनि अगाडि बढ्छ, नबढ्ने होइन। जीवनमा मान्छेका विभिन्न योगहरू, दिन, दशा, ग्रहहरूले बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरुका चिनाको कुण्डलीमा दोस्रो स्थानमा, तेस्रो स्थानमा, पञ्चम स्थानमा। ल अब दोस्रो स्थानमा मङ्गल बस्यो, तेस्रो स्थानमा शनि बस्यो, पञ्चम स्थानमा बृहस्पति बस्यो, भाग्यको मालिक, अष्टम स्थानको मालिक, छैटौँ स्थानको मालिक गएर तपाईहरुलाई निचो घरमा बस्दा पनि अलिकति बाधाहरू गराउँछ, सन्तान बाधा भनेको छ। यो सूर्य ग्रह भनेको राज्यकारक ग्रह हो, पिताकारक ग्रह हो भने चन्द्रमा लक्ष्मी हो, माताकारक ग्रह हो। मङ्गल भनेको सेनाधि पद हुन्छ र भूमिकारक ग्रह हो। बुध ग्रह भनेको सौभाग्यकारक ग्रह भन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा बुध ग्रह 12औं स्थानमा गएर 12 लेखेर बस्यो भने निचो मानिन्छ। त्यसो भएको कारणले तपाईलाई अशुभ फल दिन्छ बुध ग्रहले। यस्तै बुध ग्रह उच्चो र निचो अनि त्यहाँबाट सोगिरी पनि हुन्छ। बुध ग्रह छैटौँ स्थानमा उच्चको हुन्छ भने मिथुन राशिमा सोगिरी हुन्छ, 12औं स्थानमा निचो बनेको हुन्छ। यो बुध ग्रहको then कस्तो हुन्छ भन्दाखेरि जुन ग्रहसँग बसेको छ त्यस्तै फल दिन्छ। राहुसँग बस्यो भने राहुले जस्तो फल दिन्छ त्यस्तै बुध ग्रहले फल दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै तपाईहरू जन्मिँदा आफ्ना कर्महरू हुन्छन्, ती कर्महरू दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू मिलेर बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डली। त्यसो भएर पृथ्वीमा मानव जीवनमा जन्म हुने भनेको सातै दिनमा मानिसको जन्म हुन्छ र सातै दिनमा मानवको मृत्यु पनि हुन्छ। र तिनै सातै दिनभन्दा बढी बाँच्ने पृथ्वीमा कुनै जीव जन्तु प्राणी पनि छैन। तिनै तिथिमितिहरू दोहोरिन्छ, तिनै बारहरू दोहोरिन्छ। त्यसो भएर तपाईले आफ्नो चिनामा, तपाईहरूको चिनामा जे लेखिएको छ त्यो कर्मतिर लाग्नु भने छिटो सफल बन्न सकिन्छ। अब कस्ता कस्ता ग्रहहरू कहाँ बसे भनेको बाल्य अवस्थामा भाग्य उदय हुने, वृद्ध अवस्थामा भाग्य उदय हुने, यौवन अवस्थामा युवा अवस्थामा भाग्य उदय हुने भन्ने कुरा हुन्छ। यस्तै अब तपाईहरूको चिनाको कुण्डलीमा भाग्यमा कस्ता कस्ता ग्रहले कहिले कहिले शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरो हुन्छ। तपाईको कति मान्छेको भाग्य स्थानमा 5वटा 6वटा ग्रह पनि बस्छ। ती 5वटा 6वटा ग्रहले के गराउँछन् त भन्ने कुरो हुन्छ। र कुनै ग्रहका योगहरू हुन्छन्, ती ग्रहले मानिसलाई जेल नेल पनि पुर्याइदिन्छ। त्यो समयको खेल हुन्छ। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ मानिसलाई यो ग्रहले जेल नेलको यात्रा पनि गराउँछ। अब कति व्यक्तिहरूलाई 6-7 चोटि सांसद भएको मान्छेलाई पनि जेलमा पुर्याउँदैछ। त्यो भएको कारणले ग्रहका योगहरू अलि नराम्रा भयो भने तपाईहरूलाई शुभभन्दा पनि अशुभ फलहरूमा परिणत गराउने सम्भावना बढी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर बनेको हुन्छ तपाईको चिनाको कुण्डली। यस्तै यो कार्तिकको महिनाभरि जन्मिने मान्छेलाई सूर्य ग्रह निचो मानिन्छ र कार्तिकको महिनाभरि जन्मिने मान्छेलाई सूर्य ग्रहले हानि नोक्सानी पुर्याउने होइन। यो ग्रहहरू जन्मिँदाखेरि तपाईँ बिहान जन्मिनुभयो, बेलुका जन्मिनुभयो, दिउँसो जन्मिनुभयो, जस्तो सूर्य ग्रह तुला राशिमै रहन्छ तर बिहान जन्मिनु भने लग्न स्थानमा आउँछ, राजयोग पर्छ। दिउँसो तपाईँ 2-3 बजेतिर जानुभयो भने दशम स्थानमा पर्छ, राजयोग पर्छ। दिउँसो चाहिँ 5-6 बजेतिर जन्मिनु भने सप्तम स्थानमा जान्छ, राजयोग पर्छ। चौथो स्थानमा जान्छ, राजयोग पर्छ। लग्नमा जान्छ, राजयोग पर्छ। त्यसो भएर एकै दिन जन्मिँदा मान्छेको पनि यो सूर्य ग्रहले त्यही साथ लेखेर कोठामा गयो भने राजयोग पर्छ। भाग्य स्थानमा बस्यो भने, राज्य स्थानमा बस्यो भने, लग्नमा बस्यो, सप्तम स्थानमा बस्यो, चौथो स्थानमा बस्यो, धन स्थानमा बस्यो, आय स्थानमा बस्यो भने सूर्य ग्रहले शुभ फल दिन्छ तपाईहरूलाई। त्यसो भएर तपाईहरूको चिनाको कुण्डलीमा हुन्छ दोस्रो स्थानमा सूर्य बस्यो भने केटो मान्छे छ भने केटी मान्छे, केटी मान्छे छ भने केटो मान्छेलाई गाली गरियो भने आफ्नो भाग्यमा दुर्भाग्यमा परिणत गर्छ। यस्तै यी ग्रहहरू सबै ग्रह केन्द्रपति भयो भने मान्छेमा दैविक शक्ति पनि प्राप्त हुन सक्छ। यस्ताका बाणी बोलीहरू लाग्न सक्छन् भनेको छ। त्यसो भएको कारणले यी ग्रहकै योग हुन्छ। यो पृथ्वीमा जन्मिसकेपछि तपाईँलाई के अवस्था बनाउने के बनाउने भन्ने कुरो ग्रहकै खेल हुने गर्दछ।
त्यसो भएर तपाईहरुका यी ग्रहका चिनाको कुण्डली तपाईको भाग्यको मालिक, राज्य स्थानको मालिक उच्च भएर बस्यो भने मान्छेलाई शुभ फल पनि दिन्छ। तर भाग्यको मालिक लग्नको दशमी राज्यको मालिक उच्च भएर बस्यो, तर तपाईलाई चिनाको कुण्डलीमा उता गुरु चण्डाल दोष छ भने तपाईको त्यो भाग्यमान बन्न सक्दैन, दुर्भाग्यमा परिणत गरिदिन्छ। त्यसो भएको कारणले तपाईहरुका चिनामा कस्ता कस्ता योगहरू हुन्छन् र ती योगले के बनाउँछ भन्ने कुरो मात्रै हुन्छ। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ, कसैले पनि रोग तपाईको शरीरमा ल्याएर सारिदिँदैन। जस्तै तपाईलाई सुगर रोग लाग्यो, तपाईलाई क्यान्सर रोग लाग्यो, त्यो त सारेर सर्ने रोग होइन, तर त्यो तपाईको शरीरमा आफै उत्पादन हुन्छ। त्यस्तै यी रोग ऋण शत्रुहरू पनि तपाईको चाहिँ ग्रहले नै दिने हो। ग्रहले बलिया ग्रह छन् भने केही पनि हुँदैन, निर्बल ग्रह कमजोर ग्रहहरू छन् भने मान्छेलाई जता कतैबाट पनि हानि नोक्सानी बेहोर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ, त्यो चिनाको कुण्डलीमा मान्छेलाई चाहिँ धर्म कर्म गर्ने पनि बनाउँछ, राजनीतिक कर्मी पनि बनाउँछ र धर्म कर्मको परिवर्तन गराउने योग पनि बनाएकै हुन्छ। तपाईहरुलाई पूजापाठ गर्ने, धर्म कर्म गर्ने पनि दिएको हुन्छ, बन्द गरिदिएको पनि हुन्छ र तपाईलाई शुभ र अशुभ फल दिएको पनि हुन्छ र तपाईलाई चाहिँ विभिन्न समय परिस्थितिमा विभिन्न ठाउँ परिवर्तन गर्ने पनि ग्रहले गराइरहेको हुन्छ। त्यसो भएको कारणले यी तिथिमितिहरू पनि छन्। यी औँसी तिथि छ, प्राय औँसी छ, शुक्ल पक्षको औँसी छ, पूर्णिमाको औँसी छ, अनि औँसी तिथि योग र प्राय औँसी पनि छ। प्राय औँसी भनेको छुट्टै हुन्छ, औँसी तिथि योग भनेको छुट्टै हुन्छ। र तपाईहरुको चिनाको कुण्डली त एउटै व्यक्तिका 16वटा कुण्डली बन्छ। 16वटा कुण्डली बनिसकेपछि तपाईको त्रिभागीमा, योगिनीमा, विषमतरीमा, अन्तर्दशामा, मुन्थामा, होरामा के चलेको छ भन्ने कुरा हुन्छ। त्यसको अन्तर्दशामा के चल्छ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईलाई अब कुन चिनामा तपाईको कुन ठाउँको ग्रह चल्यो र त्यो शुभ र अशुभ कस्तो छ र त्यसले तपाईलाई कस्तो फल परिणत गर्छ भन्ने कुरो हुन्छ। त्यसो भएर पृथ्वीमा एकैजना व्यक्तिले सबै चिज प्राप्त गर्न सक्दैन। जस्तो अब तपाईँ व्यापार पनि गर्ने, पढ्ने पनि, अनि राजनीतिक पनि गर्ने, जागिर खान पनि खोज्ने, एउटै व्यक्तिलाई सबै चिज प्राप्त हुन सक्दैन। भगवानले एकजना व्यक्तिलाई एउटा कर्म दिनुहुन्छ। सबै कर्म एउटै व्यक्तिले प्राप्त गर्ने भए त अरू मान्छेले के गर्ने? त्यसो भएर आफआफ्नो कर्म हुन्छ, आफ्नो कर्ममा के लेखिएको छ र के भोग भोग्ने भन्ने कुरा हुन्छ। त्यसो भएर आफ्ना दिन दशा ग्रह राम्रा छन्, राम्रो शुभ फल पाइन्छ, नराम्रो छ अशुभ फल प्राप्त गर्न सकिन्छ। गुरुका नीति हो। किनकि भन्दाखेरि कुन समय पद्धतिमा कस्तो ग्रह चलेपछि म कस्तो हुन्छु भन्ने कुरो हुन्छ। त्यसो भएर यो पृथ्वीमा कुनै मानिसको लामो आयु हुन्छ 105 वर्ष, कुनै मानिसको छोटो आयु पनि हुन्छ। त्यो समयको खेल हो, समयको खेलले आफ्नो दिन दशा ग्रहलाई बुझाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक पनि हामी छोटो विज्ञापनमा जान्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्न सक्नुहुन्छ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। त्यही चिनाको कुण्डलीमा तपाईँलाई सरस्वती योग पनि परेको हुन्छ। सरस्वती योग भनेको विद्याकी खानी भनिन्छ। त्यो बृहस्पति र चन्द्रमाले बनाउँछ। बृहस्पति त्यस्तो कोठामा बसो अथवा चन्द्रमा त्यस्तो कोठाहरूमा बसे भने तपाईँलाई सरस्वती योग हुन्छ। सरस्वती योगले तपाईँ स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्न पाउनुहुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै यी ग्रहहरू जन्मेका तिथिमिति हुन् र ती तिथिमितिमा तपाईँहरूलाई आफूलाई जुन ग्रहको जुन बारको व्रत बस्न मन लाग्छ त्यही ग्रहहरूका कथाहरू हुने गर्छ। जस्तै सूर्य ग्रहको आइतबारको व्रत बस्नुहुन्छ र सूर्य ग्रह आइतबारको दिन कथाले के भन्छ, के के गर्ने, के के चिजवस्तुहरू खाने, के के चिजवस्तुहरू नखाने र सूर्य ग्रहको व्रत बस्दाखेरि के गर्ने र सूर्य ग्रहका सामग्रीहरू के के बनाएर दान गर्ने भन्छ। यस्तै तपाईँ चन्द्रमाको विधि गर्दै हुनुहुन्छ, चन्द्रमाले दुःख दिएमा सोमबारको दिन व्रत बस्नुहुन्छ। अब सोमबारको दिन व्रत के कारणले बसिन्छ, किन बसिन्छ, सोमबार व्रत बस्नुपर्ने कारण के थियो त, को व्रत बसेर के प्राप्त गरेको थियो त सोमबारको दिन व्रत बस्दाखेरि सत्ययुगमा भन्ने कुरा हुन्छ। यस्तै मङ्गलबारको दिन तपाईँ व्रत बस्नुहुन्छ र मङ्गलबारको दिन व्रत किन बसिन्छ, व्रत बस्नुपर्ने कारण के थियो र मङ्गलबारको दिन व्रत बसेर परापूर्व कालमा सत्ययुगमा कसले के प्राप्त गर्छ भन्ने कुरा हुन्छ। यस्तै बुधबारको दिन व्रत बस्नाले के फल प्राप्त गरिन्छ, कसले बुधबारको दिन व्रत बस्ने चलन चलायो, को बुधबारको दिन व्रत बसेर के के दान गरेर के फल प्राप्त गर्यो त सत्ययुगमा भन्ने कुरा हुन्छ। यस्तै शुक्र ग्रहको व्रत कसले बसेको थियो पहिला, के कारणले बसियो, किन बसिएको थियो र शुक्रबारको दिन व्रत बस्नुपर्ने कारण के थियो, शुक्रबारको दिन व्रत बस्दा के को पूजा गर्ने, के के सामग्री पूजा गर्ने र शुक्रबारको दिन व्रत बसेर के फल प्राप्त गरियो त सत्ययुगमा कसले बसेको थियो त भन्ने कुरा हुन्छ। यस्तै शनिको पनि हुन्छ। यी कथाहरू छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नो छोरीको बारेमा।
हजुर,
आफ्नो छोरीको बारेमा हजुर।
तपाईँले हिजो हेराउनु भयो होइन?
म आफ्नो छोरीको बारेमा छोरी।
त्यही त नि, तपाईँले आफ्नो बारेमा हिजो हेराउनु भयो होइन? ल, छोराछोरी कसको भन्नुहोस्?
छोरीको।
हजुर भन्नुहोस् जन्ममिति।
2080 साल
2080 साल
3 महिना 19 गते मङ्गलबार बिहानको 11:23 मिनटमा।
तपाईँले 2080 साल 3 महिना कति गते?
19 गते।
3 महिना। ए हजुर, तपाईँ 3 महिना कति गते हो?
गते भने।
तपाईँको बुझिएन, स्पष्ट भएन। 3 महिना कति गते?
19 गते, 19 गते,
3 महिना
19।
3 महिना 19 गते भन्नुभयो। समय
मङ्गलबार। समय 11 बजेर 23 मिनटमा।
बिहान बेलुका?
बिहान 11 बजेर 23 मिनटमा।
जन्म जिल्ला?
जन्म जिल्ला कञ्चनपुर, हेडकोट नगरपालिका।
के बारको जन्म? मङ्गलबारको जन्म। धनुराशि हेर्नुहुन्छ?
हजुर।
मङ्गलबारको जन्म धनुराशि हेर्नुहुन्छ?
भूमिका पाण्डे।
अनि नराम्रो ग्रह चलेहा त, नराम्रो ग्रह चलेहा तपाईँको छोरा हुन्,
छोरा होइन, छोरी मात्र हो।
छोरी हुन्? नराम्रो ग्रह चलेहा त आमाको सर्जरी अपरेसन भयो हो?
हजुर।
माताको के सर्जरी अपरेसन भयो हो?
होइन होइन होइन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
भए।
उहाँले भन्नुभएको छ 2080 साल 3 महिना 19 गते मङ्गलबार परेको छ। उत्तरसाडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। उत्तरसाडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोला। तपाईँको छोरीको चिनाको कुण्डली लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थान केतु छ, बुद्धि भङ्गरा दाँतहरू नमिलेको आउन सक्छ। तेर्सोमा कुनै ग्रह छैन, चौथो स्थानमा चन्द्रमा छ, सुख समृद्ध बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, कुलदेवताको दोष देखिन्छ, भाग्यमा कुनै ग्रह छैन। दशौँ स्थानमा सूर्य बुध छ, दशौँ स्थानको सूर्य र बुधले टेक्निकल पढ्छ, सरकारी जागिर हुन्छ भनेको छ। 11औँ स्थानमा शुक्र छ, धन दिन्छ। 12औँमा कुनै मङ्गल छ, माङ्गलिक हुनुहुन्छ भनेको छ। तपाईँको छोरीको 8 वर्षमा नराम्रो ग्रह चलेको छ। 8 वर्षमा सङ्कटा ग्रह चले, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत शोधनम, बिरामी हुने, चोटपटक लाग्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार। हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
ए मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति बताउनुहोस्।
2050 साल मङ्सिर 20 गते
2050 साल 8 महिना 20 गते, समय भन्नुहोस्।
बिहान 4 बजे।
बिहान 4 बजे।
हजुर हजुर गुरु।
जन्म जिल्ला?
गोर्खा जिल्ला। हजुर
हजुर
गोर्खा जिल्ला।
गोर्खा। अनि तपाईँको यो 19 गते जाने 20 गते लाग्ने हो कि 20 गते जाने 21 गते लाग्ने हो? बिहान 4 बजे।
होइन, 19 गते गएर 20 गते लाग्ने हो।
हजुर।
19 गते गएर 20 गते लाग्ने हो।
अनि तपाईँ के बारको जन्म, के राशि हेर्नुहुन्छ?
खै कसैले आइतबार भन्नुहुन्छ, कसैले बिहिबार भन्नुहुन्छ। म त कर्कट राशि हेर्छु गुरु।
कसैले आइतबार कसैले बिहिबार अरे।
हजुर।
अनि आइतबार बिहिबार पनि आउँछ र अरे, दुई तिनवटा बार पनि आउँछ अरे।
ए त्यही कन्फर्म गरौँ भनेर नि गुरुलाई मिलेर।
तपाईँको सरकारी जागिर छैन भन्छ, क्यार्नु आहा।
छैन गुरु।
अनि अस्थायी जागिर हो, सरकारी जागिर छैन तपाईँको, ग्रहण दोष रहेछ। यो ग्रहण दोषले सरकारी जागिर हुँदैन, हेर्नुहोस्। अनि तपाईँलाई नराम्रो ग्रह चल्या छ, घरदेखि टाढा जाने विदेश जाने भन्छ त क्यार्नु नि हो।
हजुर। त्यही त अहिले होटल व्यवसाय छ कि पार्टनरमा अलि लफडा लफडा नि भइरहेछ, मनमुटाव। अनि यो अब छोडेर आफ्नै केही गर्नु कि विदेश जानु कि कसो गरौँ होला भनेर नि गुरु।
के गर्ने भन्नुभयो अरे?
ए होटल बिजनेस थियो कि गुरु, अनि यहाँ पार्टनरमा नि अलिक समस्या भइरहेछ, अनि छोडेर विदेशतिर जाउँ कि भन्ने सोचिरहेको छु, के हुन्छ होला, कता जाँदा होला, कसो गरौँ भनेर नि।
तपाईँ त पार्टनरमा व्यवसाय गर्नुभएको छ भन्नुभयो।
हजुर हजुर।
पार्टनरमा व्यवसाय त झगडा पर्न लाग्यो त।
त्यही त गुरु, के गरेर समाधान गर्नु?
यो हो टेलिभिजन हेर्दै गर्ने। तपाईँका छोरा छन् कि नै?
हजुर हजुर छ एउटा छोरा।
ठिक छ, यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 8 महिना 19 गते जाने, 20 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने, अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। अब शनिबार जाने आइतबार लाग्ने जन्म आइरहेछ।
अब बिहिबार भनेको कहाँको ज्योतिषलाई हेराउनु भयो तपाईँले बिहिबार निकाल्छ त्यति धेरै, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 6-7वटा बार त फरक नपर्नु पर्ने हो। तपाईँको चिनाको कुण्डलीमा लग्नस्थान बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, व्यापारी बनाउँछ, विदेश जान्छ भनेको छ। दोस्रो स्थानमा 5वटा ग्रह छन्। दोस्रो स्थानको 5वटा ग्रहले कुल दीपक कुलको राजा बन्छ भनेको छ। र तपाईँलाई यो 22 वर्षदेखि 32 वर्षमा कुनै मुद्दा मामलो पनि आउन सक्छ भनेको छ। आर्थिक लेनदेनको कारणले, कुनै बाइक गाडी सवारी साधन अथवा केही कारणले, अथवा जग्गा जमिनको कारणले, अथवा केही कारणले तपाईँ अदालतसम्म अथवा पुलिस कस्टडीसम्म पुग्नै पर्छ भने चाहिँ यो भयो भएन। दोस्रो स्थानमा सूर्य र बुध सरकारी जागिर छ, सरकारी जागिर खाने। दोस्रो स्थानमा सूर्य र शुक्र छ, टेक्निकल काम गर्ने। बुध र मङ्गल राष्ट्रपति छ, राजनीतिमा लागि मन्त्री हुने, व्यापार गरे उद्योगपति बन्ने। राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। राहु र मङ्गल अङ्गारक छ, अङ्गारकले चोटपटक दुर्घटना हुन्छ। राहु र बुध जडयोग छ, जडयोगले धेरै पढ्न दिँदैन। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। सूर्य र मङ्गलले उद्योगपति बनाउँछ। ज्वालायोगले त्यसो भएको कारणले सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। तेर्सो स्थान कुनै गरेको छैन। चौथो स्थानमा शनि छ, चौथो स्थानको सोगिरी शनिले विदेशै राख्छ, विदेशै बस्नुपर्छ भनेको छ। पञ्चम छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु छ, आंशिक नागयोग छ। राहुबाट सुरु भएको आंशिक नागयोगले धेरै हानि नोक्सानी बेहोर्न पर्छ भनेको छ। नवममा कुनै गरेको छैन। दशौँ स्थानमा चन्द्रमा छ, दशौँ स्थानको जन्मलाई कृषि, भेटनेरी, जेटिए, पशु चौपायाबाट फाइदा हुन्छ। 11औँ 12मा कुनै पनि ग्रह छैन भनेको छ। तपाईँले कुनै मेल मेसिनहरू, औजारहरूको अथवा तपाईँ कुनै फ्याक्ट्रीको मालिक हो भने तपाईँलाई 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चल्यो। यो नराम्रो ग्रह चलेपछि पार्टनरबाट टाढा हुने, छोड्ने, सामूहिक बिजनेस व्यापारमा साथीभाइबाट धोका पाइने, आर्थिक लेनदेन समस्या हुने, ऋण लाग्ने भन्छ। अहिले अलि भयङ्कर नराम्रो ग्रह चल्यो, राहु ग्रह चल्यो भने 22 वर्षदेखि 30 वर्षमा यो समय भनेको अब 30 वर्ष त करस हुनुभयो। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, गरेको कार्य छोड्नुपर्छ, हानि नोक्सानी हुन्छ भनिएको छ। यो अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले पनि खाइदिन सक्छ भनेको छ। त्यो अब आफूले विचार गर्नु होला। अब राम्रो समयमा बिहा गर्नु भने छोरा पनि भइहाल्यो भने 22 वर्षभन्दा अगाडि बिहा गरे, 22 वर्षभन्दा पछाडि 23-24मा बिहा गरे श्रीमती पनि जागिर हुँदैन भनेको छ, किनभने राहु ग्रह चलेको होला। त्यसो भएर यो तपाईँले ग्रह शान्ति गरेर गर्नुभएको, 22 वर्षभन्दा अगाडि कुनै कम्पनी खोल्नुभएको पार्टनरसिपमा राम्रो होला, नत्र भने 22भन्दा पछि 23, 24, 25मा कम्पनी सम्पनी केही खोल्नु भएको छ, पार्टनरसिपमा व्यवसाय हो भने तपाईँहरू भविष्यमा तपाईँको दुर्दशा हुन्छ। किन राहु ग्रह चल्याएर खोल्नुभएको भने होइन, अगाडि नै राम्रो ग्रह चल्याएर खोलेको काम मैले अरूको नामबाट हो भने म भन्न सक्दिनँ, तर तपाईँलाई अहिले भयङ्कर नराम्रो ग्रह चल्यो हुनाले पार्टनर व्यवसाय टुट्ने सम्भावना बढी भइसक्यो भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा।
तपाईँले हिजो पनि हेराउनु भयो, अहिले छोरीको हेराउनु भयो। तपाईँले एउटै घरबाट 3जनाको, अहिले अर्को जानु हुँदैन, भोलि प्रयास गर्नुहोस् है।
मेरो।
भोलि आउने, भोलि फोन लागु भनेर एउटै घरकोले 3-4 जनाले हेराउनु मिल्दैन। ठिक छ, हिजो त हजुरले हेराउनु भयो, आज छोरीको हेराउनु भयो, भोलि आउनुहोस् फेरि, भोलि हेरिदिउँला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईँको चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू बने भने के हुने भन्ने कुरा हुन्छ। र तपाईँहरूका चिनामा कहिलेकाहीँ 4वटा 5वटा ग्रह पनि एकै ठाउँमा बस्छन्, कहिलेकाहीँ 6-6वटा 7-7वटा ग्रह पनि बस्छन्, 8-8वटा ग्रह पनि कहिलेकाहीँ एकै ठाउँमा बस्ने समय पद्धति पर्छ। विभिन्न देश प्रमुख, राष्ट्र प्रमुख विभिन्न समयमा यी ग्रहका योगहरू हुन्छन्। ती ग्रहका योगहरूमा मान्छेलाई राम्रा नराम्रा शुभ अशुभ कर्महरू पनि दिन्छ। त्यसो भएर विभिन्न समय पद्धतिमा तपाईँहरू जन्मिनुहुन्छ, त्यो एउटै समय पद्धतिमा जन्मेर हुँदैन, त्यो नाम राशि नक्षत्रहरू फरक पर्छन्।
त्यसो भएर कुनै मानिस पानी परिरहेको बेला जन्मिन्छ भने कुनै मान्छे घाम लागेको बेला जन्मेको हुन्छ, कुनै मान्छे चाहिँ साँझमा जन्मिन्छ, कोही राति जन्मिन्छ भने कोही चाहिँ दिउँसो जन्मेको हुन्छ। त्यो नाम राशि नक्षत्रबाट त्यसमा ग्रहका ऊर्जाहरू आकाशमा कसरी कुदिरहेका थिए र कस्तो गतिमा कुदेका थिए र तपाईँलाई कस्तो ऊर्जा दिने भन्ने कुरो त्यहाँबाट थाहा हुने। त्यसो भएको कारणले हाम्रो त अब गाउँघर समाजमा के छ भन्दाखेरिमा तपाईँको पनि यही राशि मेरो पनि यही राशि रहेछ, राम्रो रहेछ, बडा तपाईँको र मेरो त एउटै गरे हुने रहेछ भन्नुहुन्छ, तर त्यो होइन। त्यो भयो भने त्यही नाम राशि नक्षत्रको मान्छेले पनि मान्छेलाई मारिदिन सक्छ, त्यस्तो हुन्छ नि युगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
गुरु नमस्कार।
नमस्कार प्रभु, ल भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2051 साल
हजुर,
8 महिना 17 गते,
8 महिना 17 गते, समय भन्नुहोस्।
समय आइतबार कटेर
समय भन्नुहोस् न, राति बिहान दिउँसो?
शनिबार कटेर आइतबार बिहान 4:36 गुरु।
4:36। जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला,
शनिबार राति के अरे शनिबार दिन गएर आइतबार बिहान गुरु।
जन्मेको जिल्ला भन्नुहोस् न।
जन्मेको जिल्ला तेह्रथुम।
हो, अनि ताप्लेजुङ तेह्रथुङ।
होइन,
अनि तपाईँ के बार जाने के बार लाग्ने जन्मिनुभयो? 16 गते जाने 17 गते लाग्ने बिहान जन्मिनुभयो?
17 गते जाने के अरे 18 गते लाग्ने बिहान गुरु। साढे
त्यसरी भन्नुहोस् न त, 17 गते जाने 18 गते लाग्ने बिहान 4:36। के बारको जन्म हो र के राशि हेर्नुहुन्छ?
शनिबारको जन्म अनि धनु राशि गुरु।
धनु राशि, शनिबारको जन्म,
हजुर,
धनु राशि। अनि तपाईँको त यो त हुँदैन त हजुर, तपाईँको त 17 गते जाने 18 गते लाग्ने हान्दा पनि धनु राशि त आउँदैन त।
खोइ त्यस्तै छ गुरु चिनामा चाहिँ।
तपाईँको 16 गते जाने 17 गते लाग्ने हो कि तपाईँको उसो भए त 19 गते जाने 20 गते लाग्ने हुनुपर्छ, धनु राशि आउँछ। के बारको जन्म भन्नुभयो तपाईँले?
म शनिबारको भन्ने गुरु
यो तपाईँको चिना नै बिग्रिया छ होला तपाईँको, किन भन्दाखेरिमा 17 गते जाने 18 गते लाग्ने हान्दाखेरि अर्कै राशि आउँछ।
भनेपछि। हजुर
अब तपाईँले शनिबार जाने आइतबार लाग्ने भन्नुभयो कि के बार भन्नुभयो अरे?
हजुर हजुर, शनिबार सकिएर आइतबार बिहान 4:30 बजे हो कि अब शुक्रबार सकिएर, कुन शुक्रबार सकिएर आउँछ गुरु धनुराशिमा?
तपाईँको आउँदैन कि हजुर। यो तपाईँको कस्तो भन्दाखेरिमा यस्तो चाहिँ हुँदैन, तपाईँको चाहिँ 17 गते जाने 18 गते लाग्ने हान्दा पनि आउँदैन। अनि तपाईँको 18 गते जाने 19 गते लाग्दा पनि शनिबार जाने आइतबार लाग्ने आउँदैन।
हजुर
अनि तपाईँको सरकारी जागिरमा समस्या छ?
हजुर,
सरकारी जागिर भएको छैन?
छैन गुरु, मेरो जागिरै भएको छैन अहिलेसम्म।
हजुर,
जागिर नै भएको छैन गुरु अहिलेसम्म।
तपाईँको थाई जागिर पनि छैन, अलि विवाह पनि भएको छैन।
विवाह भइसक्यो गुरु मेरो।
त्यसो भएर यो तपाईँले डिटेल रूपमा हेराउनुहोस्, यो चाहिँ यहाँ हुँदैन। तपाईँको बाह्रै नाम राशि नक्षत्र केही पनि मिल्दैन, 18 गते हान्दा पनि मिल्दैन, 17 गते हान्दा पनि मिल्दैन, 19 गते हान्दा पनि मिल्दैन है। छुट्टिनुहोस् तपाईँ टेलिफोनबाट।
ए हुन्छ गुरु, म भिजिट गर्छु त्यसो भने चिना लिएर।
हस्, हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हुन्छ दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो। यसै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईँहरू जन्मिनुहुन्छ। तपाईँहरू जन्मिसकेपछि तपाईँहरू पनि कहिलेकाहीँ आफूले पनि प्रयास गर्नुपर्छ, हाम्रो पात्रोमा गएर हान्ने प्रयास गर्नुपर्छ। तपाईँको बार नाम राशि नक्षत्र गलत आउँछ कि राम्रै आउँछ कि भन्ने कुरो विचार गर्ने हो। अब विभिन्न समयमा जन्मिँदा कहिलेकाहीँ भुलिन सकिन्छ, कहिलेकाहीँ गुरुहरूबाट पनि गल्ती हुन सक्छ। त्यो भएको कारणले त्यो अब आफूले पनि जन्म दिने मातापिताले कहिलेकाहीँ गल्ती हुन सक्छ। जस्तो कुनै मान्छेको अब 50मा जन्मिनु भने जन्म दर्तामा 51 हुनसक्छ, अनि गुरुहरूको पनि अब 50 हुने ठाउँ 49 हुनसक्छ, 51 हुनसक्छ। त्यो भएर अब महिना नै फरक पनि पर्न सक्छ। त्यसो भएको कारणले जस्तो एक दिन एक सेकेन्डमा पनि फरक परिरहेको हुन्छ कहिलेकाहीँको समय, र कहिलेकाहीँ अब 2.25 दिनसम्म पनि अब चाहिँ त्यही राशि आउन सक्छ, नक्षत्रहरू अक्षरहरू फरक पऱ्यो भने। त्यसो भएर त्यसलाई त आफूले विचार पनि गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै यिनी विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तिथि मितिहरू घट बढ हुन्छन्, त्यहीको प्रभावहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हो हजुर।
हजुर जन्ममिति बताउँ।
जन्ममिति 2051 6 महिना 10 गते।
6 को महिना 10 गते, समय भन्नुहोस्।
समय चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन नि गुरुजी।
मान्छेले पृथ्वीमा चन्द्रमामा घर बनाइसक्यो, चन्द्रमामा गएर आइसक्यो, अन्दाजी यति बजे भन्नुहोस् न।
अन्दाजी त दिउँसो 11देखि 12 बजेको।
अनि त्यत्रो थाहा रहेछ त अनि मान्छेले अब जन्म जिल्ला
जिल्ला सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अब त्यत्रो बिहान 11 बजीदेखि 12 बजीसम्म थाहा रहेछ त्यत्रो, अनि त्यहाँ थाहा छैन भनिदिनुहुन्छ। तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मेरो सोमबारको जन्म, कुम्भ राशि हेर्नु।
सोमबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ?
हजुर
त भएन त हजुर, सोमबार त सोमबार आयो तर कुम्भ राशि आउँदैन त। अब सर्टिफिकेट नागरिकतामा नाम छ होला, त्यही हेर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
के नाम छ सर्टिफिकेट नागरिकतामा? गणेश, गोपाल, गोविन्द, गौरव छ कि सुशील शिव छ?
मेरो दावा साङ लामा छ मेरो।
हजुर
दावा साङ लामा, दावा सङ्गे लामा हो खास।
बाबा के हो अरे?
दावा सङ्गे लामा।
अनि बाबाले त अनि त्यहाँबाट बबाट आएन र अगाडि?
दावाबाट, दावा बाबा होइन, दावा।
तपाईँको चिनाको कुण्डलीमा वृख राशि आउँछ, बबाट नाम आउँछ, बाबाका 12वटा अक्षरबाट वृख राशि हेर्नुहोस् होइन?
हजुर।
तपाईँको चिनाको कुण्डलीमा विदेश जाने भनेको छ, जागिर र विदेश हो। तपाईँ जागिर खाएर पार लाग्दैन, विदेशै जानुपर्छ भन्छ, विदेश जान खोज्नु भएन?
म त विदेशमा त होइन, अहिले जागिरमै छु।
अस्थायी जागिर हो कि थायी जागिर हो त?
थाहै नै हो।
केमा हो, पुलिस आर्मीमा त होइन?
हो
पुलिस आर्मीको जागिर हो त, पुलिस आर्मी जागिर खाए आर्मी हो।
सशस्त्र हो।
अनि तपाईँको विदेश जाने योग छ त, अनि जागिरबाटै विदेश जानुहुन्छ। 11औं स्थानमा सूर्य, जागिर र विदेश हो, तर जागिर खाएर पार लाग्दैन, विदेश जानै पर्छ भनिदिएँ मैले, तपाईँले कुरो बुझ्नु भएन। अनि तपाईँले छोरा कति छन्?
छोरा छैन मेरो, छोरी छ एउटा।
त्यही त, नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन के अरे, एउटा चिजमा दुःख दिएरै छाड्छ। अनि अहिले तपाईँको सरुवा बढुवा प्रमोसन के भयो भन्नुहोस् त?
प्रमोसन त अब हुनेवालामा चाहिँ हो,
केमा खानुहुन्छ? निम्नै दर्जा हो कि खरदार लेभलको हो?
निम्नै हो।
निम्नै दर्जाको सिपाहीको हो कि?
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2051 साल 6 महिना 10 गते सोमबार परेको छ। रोहिणी नक्षत्र चौथो चरण बबाट नाम उठेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ। राशिमा वृख राशि, वृख राशि हेर्नुहोला। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। जागिरबाट बढी दिगदारीपना आउँछ भन्छ, त्यति आनन्दित आउँदैन भन्छ। चौथो स्थानको शनिले जन्मदिने मातापिताबाट टाढा बस्नुपर्छ, माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइटवेटमा कुनै समस्या आउँदैन। अष्टम स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, दुई विवाह हुनु, विवाहमा समस्या हुनु, लभ म्यारेज हुनु, विवाह भएन स्वास्थ्यमा श्रीमतीको आफ्नो केही समस्या हुनु। नौ दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा सूर्य छ, 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। मैले तपाईँलाई भने त जागिर र विदेश हो तपाईँको, जागिर खाएर केही पार लाग्दैन, विदेश जाँदा राम्रो भने। 12औँ स्थानमा राहु र शुक्र अमात्ययोग छ, अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डालले धेरै पढ्न दिँदैन। राहु र बुध जडयोग छ, जडयोगले अवरोध गर्छ भनेको छ। अब तपाईँको भाग्य उदय भयो। तपाईँले यो राहु र शुक्र अमात्ययोग, राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र बुध जडयोगको शान्ति गर्नुहोस्, जागिरबाट विदेश पनि पर्नुहुन्छ। नत्र भने तपाईँले लेखेर राख्नु होला, तपाईँले 32 वर्ष जागिर खानुहुन्न। तपाईँले पेन्सिङ पाक्दा बित्तिकै छोड्ने जागिर हो तपाईँको। तपाईँलाई धौधौ भइरहेछ। अहिले तपाईँलाई बुध ग्रह चलेको छ। 25 वर्षदेखि 30 वर्षमा घर बनाउनु, जग्गा किन्नु, पुत्री प्राप्त गर्नु, प्रमोसन हुनु भन्छ, प्रमोसन हुँदैछ भनेको छ। तपाईँको अब 6 महिना 1 वर्षभित्र प्रमोसन पनि हुन्छ होला बुध ग्रह चलेपछि। त्यसपछि तपाईँले यी राम्रोसँग शान्ति गर्नु हो भने तपाईँ 30 वर्षदेखि 36-37 वर्षमा एकचोटि विदेश पनि पर्नुहुन्छ। नत्र भने यो गुरु चण्डाल दोषले त आफ्नो नाम लिस्ट जान्छ, अर्का झ्याप्प परेर आउँछ, आफ्नो त ट्याक्कै कटअप भएर जान्छ, टिपेक्स लाग्छ भन्छ कि त्यस्तै हुन्छ। जागिरबाट पनि विदेशको यात्रा छ तपाईँको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र करणवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। आफूले के विचार गर्नुहोला तपाईँहरू भने मैले तपाईँहरूलाई बारम्बार राम्रो या नराम्रो तपाईँहरूलाई कस्तो लाग्छ, या तपाईँ पढेर विद्वानै हुनुहुन्छ, PhD degree नै गर्नुहुन्छ, चाहे डक्टर हुनुहुन्छ, चाहे पाइलटै हुनुहुन्छ, चाहे विश्व अध्ययन नै गर्नुहुन्छ होला, त्यो तपाईँको भरको कुरो, तपाईँमा क्षमताको कुरो। सबभन्दा पहिला who I am भन्ने बुझ्नुपर्छ, म को हुँ, मैले के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा विचार गर्नुपर्छ मान्छे जीवनमा। त्यसो भएर एउटा वनमा बस्ने, जङ्गलमा बस्ने जङ्गली जनावर बाघले पनि दिनमा शिकार गर्न निक्लिँदैन। ऊ सिंह वनको राजा भए तापनि उसलाई पनि डर छ। ऊ पनि रातको अन्धकार समयमा आफ्नो आहाराको खोजीमा हिँड्छ। त्यस्तै हामी त पृथ्वीमा जन्मेको हामी त महामानव हौँ। धर्मका कुरा, ज्ञानका कुरा, शास्त्रका कुरा, विज्ञानका कुराले त यो संसार चलिरहेको छ। त्यसो भएर तपाईँहरूले मोबाइल नभयो भने तपाईँहरू छटपटिनुहुन्छ, जसो पानी बिना माछो छटपटिन्छ त्यस्तै। कहिलेकाहीँ आफूले फुर्सदको टाइमै मिलाएर हो मेरो के राशि आउँदो रहेछ, यति सालको जन्म तिथि मिति भनेर हाम्रो पात्रमा गएर पनि हानेर पनि हेर्ने गर्नु होला कि तपाईँहरू कसैले। अहिलेसम्म आफ्नो नाम राशि नक्षत्र थाहा नपाउनु, आफ्नो जीवनमा पद्धति हुने त्यो कुराहरू हुन्छन्, समयले पनि सिकाउँछ। त्यसो भएर त्यो आफूले विचार पनि गर्नुपर्छ। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो बारेमा 2045 पुसको महिना 23 गते।
तपाईँले 2045 पुस भनेको 9 महिना 23 गते भन्नुभयो।
हजुर, 23 गते बिहानको 11:30 बजे कास्की।
बिहानको 11:30 बजे, जन्म जिल्ला कास्की हो।
हजुर।
कास्की। ल हेरौँ के अरे 45 9 महिना 23 गते 11:30 बजे बिहान, जन्म जिल्ला कास्की। हजुरको के बारको जन्म हो? शुक्रबारको जन्म हो।
हजुर।
के राशि हेर्नुहुन्छ?
धनु।
अनि तपाईँले धनुराशि हेर्नुहुन्छ। तपाईँको जन्मदिने पिताको र ससुराको हालखबर के छ?
ठिकै छ।
ठिकै छ?
हजुर, राम्रो छ।
केही स्वास्थ्यमा समस्या छैन?
त्यस्तो केही पनि छैन।
अनि तपाईँलाई त औँसी तिथि योग परेको छ, मूल नक्षत्र परेको छ। तपाईँले पढ्दै गएपछि डाक्टर बन्ने, जागिर खाने हो, तर थाई जागिर अलि हुँदैन भन्छ, के गर्नु आहा?
छैन त्यस्तो।
थाई जागिर पनि हुँदैन। अनि पुत्रको सङ्ख्या पनि कमै हुन्छ, पुत्र पनि एउटै हुने भन्छ। एउटा भयो कि दुईटा भयो कि पुत्रको सङ्ख्या के छ त?
एउटा।
एउटा छोरा छन्।
हजुर।
अनि तपाईँलाई त यो औँसी तिथि योग पऱ्यो भने स्वास्थ्यमा समस्या आइरहन्छ भन्छ त, आएको छैन र?
त्यस्तो त केही पनि भएन।
ठिक छ। अब 45ले तपाईँ अहिले 35-36 वर्षको हुनुभयो। अहिले त तपाईँले त घर बनाउनु, जग्गा किन्नु अनि व्यापार थाल्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ त के गर्दै हुनुहुन्छ?
त्यस्तो केही पनि गरेकै छैन।
तपाईँलाई त विदेश जानुपर्छ भन्छ, विदेश जानुभएको छैन?
गएको छैन। अहिले एप्लाई गर्दाखेरि के होला?
हजुर,
एप्लाई गर्दा के होला?
के पो भन्नुभयो?
जाँदा कस्तो होला?
विदेशै जानुपर्छ भन्छ तपाईँलाई। हेर्नुहोस्, अनि तपाईँको बुढालाई पनि टाढा राख्छ भन्छ। अहिले त सर घरतिरै हुनुहुन्छ?
हजुर, सँगै हो।
अहिले त बुध ग्रह चलेपछि उहाँ पर विदेश गएको मान्छे त घर आउँछ, अहिले त सँगै हुनुहुन्छ।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है।
हुन्छ।
उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 23 गते शुक्रबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा चाहिँ धनुराशि छ। धनुराशि हेर्नुहोला, यो मूल नक्षत्रको शान्ति गर्नुहोला। तपाईँ पुसको महिना जन्मिनु भएको छ, यसले अलिकति हानि नोक्सानी पुर्याउँछ। तपाईँ अर्को कुरा, तपाईँ चतुर्दशी औँसीमा जन्मिनु भएको छ। यो चतुर्दशी औँसीमा जन्मेपछि अलिकति स्वास्थ्यमा छिटो समस्या आउँछ भविष्यमा भनेको छ। लग्न स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। तपाईँ बिहा गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभयो। माङ्गलिक योगले रक्त सञ्चारको समस्या ल्याउँछ, अल्छीपना बढी ल्याउँछ, स्वास्थ्यमा समस्या भइरहन्छ, रक्त सञ्चारको भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थान बृहस्पति छ। तेस्रो स्थान बृहस्पतिले दाजुभाइ हुन्छन् भनिएको छ। इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु दुश्मनलाई नाश गर्छ। सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थानमा चारवटा ग्रह छ। दशौँ स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। पढ्दै गयो भने डाक्टर बनिन्छ, जागिर खाइयो भने उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। दशौँ स्थानको सूर्यले टेक्निकल सिप इलम, कम्प्युटर इन्जिनियर, डाक्टर, पाइलट। दशौँ स्थानको चन्द्रमा र सूर्यले एयरहोस्टेल पढाउँछ। दशौँ स्थानको सूर्य र शुक्रले मेडिकल। दशौँ स्थानको शनिले अमेरिका। अब यी राम्रा पक्ष भए, नराम्रो पक्ष सुन्नुहोस्। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ, काहीँ राखेको धन सम्पत्ति अर्काले खाइदिन्छ, कोहीले लिएर भागिदिन्छ। सूर्य र शनि सूर्य ग्रहण छ। सूर्य ग्रहणले राज्यले दिनुपर्ने मान्यता दिँदैन। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले स्वास्थ्यमा समस्या आउँछ। जन्मदिने मातापिताको छिटो धन सम्पत्ति अर्कालाई बुझाउनुपर्छ, लास्टमा विदेश गएर बस्नुपर्छ भनेको छ। 11औँ स्थानको बुधले पाइलट बनाउँछ, ज्ञानी ध्यानी बनाउँछ। 12औँ स्थानमा राहु छ, विदेशै जानुपर्छ। अब तपाईँको चिनाको कुण्डली के भने तपाईँले 21 वर्षदेखि 22, 23, 24, 25, 26, 27 वर्षभित्र बिहा गर्नुभएको भने सुखमय समृद्धमय जीवन बित्छ। होइन 28, 29, 30मा बिहा गर्नुभएको भने अलिकति सरको पनि स्वास्थ्यमा समस्या आउला। अहिले बुध ग्रह चलेको छ 31 वर्षदेखि 36 वर्षमा भद्रिका ग्रह चल, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुने, घर बनाउनु, जग्गा किन्नु, श्रीमानले जागिर खाए प्रमोसन हुनु, घरका डेकोरेसन चेन्ज गर्नु, बाइक स्कुटी किन्नु, अहिले राम्रो ग्रह चलेको छ।
तपाईँले यी सबै चतुर्दशी, औँसी, सूर्यग्रहण, विषेधारी योगको शान्ति गर्नुहोस्, डिबी भर्नुहोस् अथवा अमेरिका अस्ट्रेलियातिर एप्लाई गर्नुहोस्। तपाईँ विदेश नगई हुँदैन। त्यसो भएको कारण त्यो अब आफूले विचार गर्ने। अनि यो औँसी तिथि योग पऱ्यो, चतुर्दशी पऱ्यो, विषेधारी योग पऱ्यो, तपाईँको पञ्चम स्थानको मालिक तपाईँको दशौँ स्थानमा गएर विषेधारी योग परेको छ, सन्तानबाट पनि भविष्यमा धोका पाउनुहुन्छ। त्यो भएको कारणले विचार गर्नु होला। अब तपाईँलाई जागिर पनि दिएन, विदेश पनि पुर्याएको छैन भने त्यो छोरा त दिनै पर्यो, एउटा ग्रहले त रुवाउनु भएन। त्यसो भएको कारणले हो तपाईँलाई अलि चतुर्दशी, औँसी, माङ्गलिक अलि धेरै ग्रहहरू परेका छन्। अहिले तपाईँलाई राम्रो समय आएछ अनि तपाईँले टाइम टिप्नु होला। 36 देखि 42 वर्षमा तपाईँको सर्जरी अपरेसन हुन्छ कि के हुन्छ, अलिकति नराम्रो ग्रह चल्छ। त्यतिखेर तपाईँलाई खानपिन पेटको प्रब्लम आउँछ कि जस्तो मानेको छु विषेधारी योगले। काहीँ पैसा राख्नु भएको छ केही सहकारीतिर कतैतिर हो भने कसैले खाइदेला, त्यो पनि सचेत रहनु होला। अहिले त बुध ग्रह चलेको छ, अहिले राम्रो छ समय। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।